रक्सीले विविध ठाउँमा हान्छ। रक्सीले कलेजोमा हानेर सिरोसिस भएर पेट सुन्निएर खुट्टामा चाहिँ जन्डिस बनाएर आउने गर्छ। रक्सीका कारणले गर्दाखेरि चाहिँ ग्यास्ट्रिक भएर रगत बगेर पनि बिरामीहरू आउनुहुन्छ। रक्सीका कारणले गर्दाखेरि प्रेसर बढेर पनि बिरामीहरू आउनुहुन्छ। ब्रेनमा त मैले भने जस्तै ब्रेन र न्युरोन्समा त मनमा त यसले हान्ने नै भयो। भनेपछि त्यस्तै गरेर गाँजाले पनि मानिसलाई त्यस्तै किसिमको प्रभाव पार्छ। चुरोटको पनि त्यस्तै प्रभाव छ। अनि यो गोटी, ट्याब्लेट, इन्जेक्सन्सहरू अझै आजकल तपाईँहरूलाई थाहा छैन होला, तपाईँलाई सोध्नु होला, गोटीहरू भनेको चाहिँ तपाईँलाई थाहा हुँदैन, फर्मुला भन्छन् बच्चा बच्चीले। यिनीहरूले ओपिडोल भन्ने दबाई, ट्रामाडोल, त्यसपछि गएर चाहिँ यो कफ ट्याब डी, कोरेक्स, अनि त्यसपछि गएर भेट, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अरू आजकल त यो फेनर्गनहरू, अनि त्यसपछि गएर चाहिँ अरू जस्तै गरेर एमिट्रिप्लिनहरू पनि सुरु गर्न थालेका छन्, अनि त्यसपछि गएर अरू चाहिँ प्रेगाबालिनहरू पनि सुरु गर्न थालेपछि विविध चिजहरू चाहिँ पाँच पाँच पाँचवटा बनाएर 25-30वटा बनाएर स्वाट्ट खाने, अनि खाएपछि रिल्याक्स भएर बस्दिने। यो नर्मल्ली 17-18 वर्षदेखि लिएर 25 वर्षसम्मको बच्चा बच्चीहरूले चाहिँ यस्तो गर्छन् है। त्यही भएर तपाईँको बच्चा बच्ची अलिकति स्लो हुँदै गइरहेछन्, अलिकति पहिलाभन्दा एक्टिभ छैनन्, कोठाभित्र धेरै समयसम्म बस्छन् भने चाहिँ तपाईँले विचार गर्नुपर्छ। कहिलेकाहीँ बाबुआमाको जिम्मेवारी हुन्छ कि ऊ नभएको बेलामा उसको घरमा गएर, कोठामा गएर गोजीहरू अनि उसको सामानहरू केही राखेको छ कि छैन भनेर यसो छामछुम गऱ्यो भने पनि कति मान्छेले भेटेर डाक्टर साहब मैले त यस्तो कुरा भेटेँ नि मेरो छोराको घरको कोठामा भनेर पनि ल्याउनुहुन्छ। त्यही भएर हाम्रो यङ जेनेरेसन्सलाई सचेत गराउनु र सुरुमै पहिचान गर्नु यो तपाईँको पनि जिम्मेवारी हो, परिवारको पनि र समाजको पनि जिम्मेवारी हो। त्यही कारणले गर्दा यस्ता चिजमा बच्चाहरू कुलतमा लागेका छन् भने यसबाट हटाउन सकिन्छ। हामीले त्यसबाट हट्नका लागि सबभन्दा पहिला हामीले भेट्ने भनेको डक्टरलाई हो, चिकित्सकलाई हो। चिकित्सकलाई भेटिसकेपछि मात्रै तपाईँले उपचारमा, काउन्सिलिङमा, साइकोथेरापीमा गरिसकेपछि अनि बल्ल रिहेबिलिटेसन सेन्टरमा लाँदाखेरि फाइदा हुन्छ। कतिपल्ट हामी के गर्छौँ भने ए यसले नचाहिने चिज खाँदो रहेछ, गएर रिह्याब हाल्दै पनिसमेन्ट हुन्छ, सजाय हुन्छ, अनि ठिक्क पर्छ भनेर सिधै रिह्याबमा हालिदिन्छौँ। रिह्याब नराम्रो चिज होइन, तर रिह्याब अलिक पछाडिको उपचार हो। त्यो उपचारभन्दा पहिला चाहिँ उसको मनको अवस्था कस्तो छ, उसको ब्रेनको अवस्था कस्तो छ, उसको कग्निसनको अवस्था कस्तो छ, र उसलाई एङ्जाइटी, डिप्रेसन, अनिद्रा त्यस्ता खालका समस्या छ कि छैन। कतिपल्ट यस्ता चिजहरू खानाले पागलपनको अवस्था पनि आउँछ। त्यो कारणले गर्दा यो सबै चिजहरूलाई याद गर्नुपर्छ। यो बच्चाहरू यो परिस्थितिमा लाग्नुको मुख्य कारण भनेको एक्लोपन हो। बुवा आमासँग समय नहुनु, आफ्नो कुरा सेयर गर्ने साथीभाइ नहुनु, त्यसो कारणले गर्दाखेरि उनीहरूलाई एक्लोपन भयो, निराशापन भयो, दिक्क लाग्यो, साथीहरू जस्तै बन्ने चाहना, उनीहरू जस्तै बन्यो भने चाहिँ आफू पनि त्यो साथीहरू जस्तै भएर ग्रुपमा घुलमिल हुन सकिन्छ कि भन्ने कारणले गर्दा पनि व्यक्तिहरू चाहिँ यसरी चाहिँ खान्छन् र डिप्रेसनमा पर्ने, एङ्जाइटीमा पर्ने अथवा धेरै पैसा कमाउने मान्छे पनि लहलहीमा रमाइलोको लागि खाउँ भनेर खाँदा खाँदै बानी पर्ने होइन, यस्ता विविध चिजहरू छन्। ब्राउन सुगर्सहरू खान्छन्, आइसहरू खान्छन् होइन, कति चिजहरू तपाईँले सुन्नु पनि भएको छैन। त्यो कारणले गर्दाखेरि यस्ता खालका समस्याहरू छन् भने चाहिँ यी खालका समस्याको चाहिँ सहज रूपमा उपचार हुन्छ र यसलाई चाहिँ हामीले समयमै उपचार गर्नुपर्छ। हस्त, धन्यवाद, नमस्कार।